पहिले त यस्तो थिएन नि है मेयर साम्पाङ आउनुभन्दा पहिले त।
हजुर, एकदमै पहिला पहिला यस्तो थिएन नि। पहिला म आउँदाखेरि चाहिँ के थियो भने त्यहाँनिर पुल मात्र थियो, अनि त्यो हल्का त्यो झरनाहरू थियो, त्यतिमा मात्र घुमेको थिएँ।
हजुर,
अनि पहिलोचोटि म चाहिँ आएको आज।
कस्तो लाग्छ तपाईँलाई यो गार्डन पार्क? कति जनताहरूले त के भन्दै हुनुहुन्छ भने कोरिया जापान जस्तो चाहिँ बनाउनु भयो श्रमदानबाट हर्क साम्पाङ ज्यूले भन्दै हुनुहुन्छ।
कोरिया जापान भन्दा चाहिँ कम छैन है मलाई लाग्छ है।
हजुर, धरानको मेयर हर्क साम्पाङ चिन्नुहुन्छ?
हजुर, राम्रो लाग्छ।
कस्तो लाग्छ उहाँ? तपाईँहरूको हुन्छ नि ठाउँमा पनि त्यस्तो चर्चा परिचर्चा कमाएको मेयर हुनुहुन्छ कि हुनुहुन्न?
थाहा छैन।
इटहरीमा त्यस्तो हुनुहुन्छ कि हुनुहुन्न?
इटहरीको अब खोइ त्यस्तो थाहा नै छैन हौ।
होइन, हामी त अब धरान बाहिरको थाहा हुँदैन नि त, सामाजिक सञ्जालमा चर्चा परिचर्चा छ त बालेन्द्र हर्कको मात्रै छ।
हर्कको मात्रै हो।
तपाईँ धरान बाहिरबाट आउनुभएछ, धरानको विकास कस्तो लाग्यो?
राम्रो।
मामाश्रीलाई त मेयर हर्क साम्पाङज्यूको त ब्याक बनै भन्न थाल्नुभयो त।
अब त्यस्तै जस्तो लाग्छ मलाई। होला, अब साथीहरूले भनेको राम्रै कुरो
सायद तपाईँ जतिको मान्छे मेयर साम्पाङज्यूले पाउनु त एकदमै भाग्यमानी। तपाईँहरू त स्ट्रगल फेजमा त साथी हुनुहुँदो रहेछ होइन?
हो। स्ट्रगल फेसमा साथी, अब उहाँले जित्दाखेरि मलाई चाहिँ घरमा गएको थिएँ भोट सकेको बेलुका।
हजुर हजुर
तिमीले हारे के भयो त, मेयरले जितिहाल्यो त, अब के भनेको छ जनताको लागि, पानी ल्याउँछु भने होइन, त्यो कुदिहाल्नु गइहाल्नु गइहाल्नु भन्नु। डेली हिँड्न थालेपछि मेयर साहबको अफिसमा बसेँ।
हजुर
अनि मेयर साहबसँग भलाकुसारी गर्दै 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 अनि पाइपको लागि कुदौँ, पाइप पानी कताबाट ल्याउने के गर्ने भनेर अनि फर्स्ट कोकाबाट पक्वा खोलाबाट सुरु गऱ्यौँ। गर्दा गर्दै गर्दा गर्दै आज यहाँसम्म हुँदैछ।
हजुर। दाइ, अनि यहाँ यो उँधोपट्टिबाट नि बाटो खोल्ने कुरा रहेछ होइन?
र उहाँले यो बारेमा चाहिँ मलाई त्यति थाहा भएन।
दत्त मामाले भन्नुभयो यो एकपट्टिबाट मात्रै होटलमा आउने भयो अरे ग्राहकहरू, त्यही भएर पछाडिको होटलहरू चाहिँ अलिक बिक्री वितरण भएन अरे क्या।
सायद हुनसक्छ, त्यो कुरो चाहिँ मलाई त्यति जानकारी भएन। तर यहाँ चाहिँ तपाईँ चाहिँ यतिखेर एकदमै नै असुविधा थियो।
हजुर
जति पनि टुरिज्म भनौँ न, हाम्रो घुम्न आउनुहुने जति पनि हाम्रो महानुभावहरू हुन्छ होइन, नेपाली भाषीहरू जति पनि आउनुहुन्छ, त्यो उहाँहरूलाई चाहिँ अलिकति समस्या भएकोले गर्दाखेरि तपाईँ चाहिँ यहाँ यतिखेर अब सोलिङ गरेर तपाईँ यो आरसिसी ढलान हुन्छ
हजुर हजुर हजुर। यो कालो पत्रे नै बनाउनु
होइन, सेम आरसिसी ढलान पारी जस्तो थियो नि।
हजुर, आरसिसी ढलान।
हजुर।
यहाँ नगरपालिकाले सिमेन्ट किनिदिनुहुन्छ, बालुवा किनिदिनुहुन्छ, गिट्टी किनिदिनुहुन्छ, रड किनिदिनुहुन्छ होइन, ढुङ्गा ढुवानी सबै गरिदिनुहुन्छ।
हजुर हजुर हजुर। त्यति त सरकारको दायित्व हो नि दाइ।
हाम्रो चाहिँ नि हामीले किन्ने शक्ति हुँदैन, तर हामी श्रमदान दिन्छौँ। हाम्रोसँग दुई हात फ्री छ कि, यो दुई हातले गर्ने काम मात्रै गर्ने हो कि है।
हजुर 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 हजुर
अनि त्यो काम चाहिँ हाम्रो अरू सबै चाहिँ नि नगरपालिकाको हो। र यो पनि स्पष्ट गरौँ कि यो पैसा चाहिँ हामीले चाहिँ नि यो तपाईँ हामी चाहिँ नि बनाएको पार्क जो छ नि, त्यहाँ चाहिँ टिकट काउन्टरबाट कलेक्ट भएको पैसाले बनिएको विकास हो यो होइन।
हजुर हजुर
अनि करिब करिब 2.5 लाखको चाहिँ श्रमदान हो, त्यो चाहिँ हो।
हजुर। नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, अहिले चाहिँ म वास्तवमा भन्नुपर्दा यो श्रम संस्कृति पार्कमा आएको छु। यहाँनिर चाहिँ धेरै पार्कहरू छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले चाहिँ म ठ्याक्कै भन्नुपर्दा यो मितेरी पुलमाथि बसेर चाहिँ भिडियो खिचिरहेको छु। तपाईँहरूलाई म यहाँको भिडियो जस्तोको तस्तै हुन्छ नि अब खिचेर देखाउने छु। हामीसँगै रहेर भिडियोलाई अन्तिम समय हेरेर प्रतिक्रिया दिनुहोस्। यो पारिपट्टिको तपाईँहरूलाई मैले पटक पटक देखाइरहेको छु, त्यो गार्डन भनेको चाहिँ रक गार्डन हो। अनि यता माथितिर भनेको चाहिँ यो धरान माथि डाँडामा देख्न सक्नुहुन्छ तपाईँहरूले। यो भनेको चाहिँ चिल्ड्रेन पार्क छ। अनि यता भनेको चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर पानी पनि झरिराखेको छ। त्यहाँ पुरानो हुन्छ नि संस्कार संस्कृति अनुसार चाहिँ त्यो पामा चाहिँ माथिबाट पैसा फाल्दाखेरि भित्र मुखभित्र छिरो भने चाहिँ लक हुन्छ अरे, आफूले सोचेको आँटेको हाँकेको ताकेको पुरा हुन्छ अरे। यो भनेपछि झाँक्री दोहा। यता यो हाम्रो राम प्रसाद राई भतिजकै यो नेतृत्वमा चाहिँ बनेको, रामशिव तुङखाले नै यो डिजाइन गर्नुभएको तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यतापट्टि तपाईँहरूलाई म यो माथि देखाउन चाहन्छु, यो पारिपट्टिको चाहिँ अहिले पानी चाहिँ अफ भएको छ। त्यो चाहिँ यो अब 2 घन्टामा सायद 10 मिनट चाहिँ अफ हुन्छ होला, त्यो मैले बुझेअनुसार। त्यो चाहिँ अब रोज गार्डन हो, एकदमै राम्रो छ। अनि यो तलतिर भनेको चाहिँ अब एसबिएस गार्डन हो, दिदीबहिनीहरूले बनाउनु भएको। यहाँ एकदमै धेरै पर्यटकहरू हुनुहुन्छ। म अहिले आज पनि आएर यहाँको तपाईँहरूलाई जस्तोको तस्तै हुन्छ अनि अब यहाँको पार्कहरू चाहिँ देखाउने कोसिस गरिरहेको छु। हामीसँगै रहनु होला। तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोस्। हेर्नुहोस्, यो चाहिँ वास्तवमा भन्नुपर्दा रोज गार्डन हो। यहाँ चाहिँ सबै फ्लोरमा रोजै रोज मजै छ। आज यति धेरै पर्यटकहरू हुनुहुन्छ कि म त साध्यै नै छैन। सायद यहाँ अहिले धरानमा जब मेयर हर्क साम्पाङ ज्यूले चाहिँ मेयर पद जितेर सम्हालिसक्नु भएपछि चाहिँ एकदमै धेरै हुन्छ नि। धरान उपमहानगरपालिका अहिले धनी भइसकेको छ, किनभने यहाँ पर्यटकहरूबाट नै उठाएको पैसा नै यहाँ लाखौँ लाख आम्दानी हुन्छ महिनामा। सायद त्यो साध्यै नै छैन। धरानको विकासले आकाश चुमेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यतापट्टि हाम्रो सानो सानो बहिनीहरूले चाहिँ एकदमै फोटो खिच्ने प्रोग्राम गरिराख्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
सानो सानो नभन्नु है।
उहाँहरू पनि धरान बाहिरबाटै आउनु भएको होला सायद। हामी अहिले इन्टरभ्यू पनि गर्छौँ। तपाईँलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
हस् नमस्कार, मेरो नाम सुजना राई।
हजुरको शुभ नाम? सुजना राई।
हजुर, मेरो घर चाहिँ भोजपुर जिल्ला हत्तागढी गाउँपालिका वडा नम्बर 8।
हजुरको घर? वडा नम्बर 8। धरान कहिले आउनुभयो हजुर?
म धरान अस्ति शनिबार आएको थिएँ, अनि आज चाहिँ यतातिर फ्री भएर घुम्न आएको छु।
हजुर। मेयर हर्क साम्पाङ चिन्नुहुन्छ, कस्तो लाग्छ तपाईँलाई?
हर्क साम्पाङ सरलाई त नचिने मान्छे को होला होइन र?
हजुर।
सबैले चिन्नु भएको छ। कस्तो लाग्छ भनेर त भन्नै पर्दैन। उहाँको यो कामहरूदेखि लिएर श्रमदानहरूदेखि लिएर आज म कति वर्ष पछाडि आएको भने 3-4 वर्ष अगाडि आउँदाखेरि यस्तो थिएन होइन। आज म पहिलोचोटि आएको यहाँनिर चाहिँ म छक्क परिरहेको छु यो कामहरू देखेर चाहिँ।
पहिले त यस्तो थिएन नि है मेयर साम्पाङ आउनुभन्दा पहिले त?
हजुर, एकदमै पहिला पहिला यस्तो थिएन नि। पहिला म आउँदाखेरि चाहिँ के थियो भने त्यहाँनिर पुल मात्र थियो, अनि त्यो हल्का त्यो झरनाहरू थियो, त्यतिमा मात्र घुमेको थिएँ।
हजुर।
अनि पहिलोचोटि म चाहिँ आएको आज।
कस्तो लाग्छ तपाईँलाई यो गार्डन पार्क? कति जनताहरूले त के भन्दै हुनुहुन्छ भने कोरिया जापान जस्तो चाहिँ बनाउनु भयो श्रमदानबाट हर्क साम्पाङ भन्दै हुनुहुन्छ।
कोरिया जापानभन्दा चाहिँ कम छैन है मलाई लाग्छ है।
हजुर। हर्क साम्पाङ देशको के भएको हेर्न चाहनुहुन्छ तपाईँ?
त्यो त भनिराख्नुपर्छ र मलाई चाहिँ प्रधानमन्त्री हो कि हेर्न मन छ।
देशको प्रधानमन्त्री है।
हजुर हजुर, एकदमै।
तपाईँहरूको गाउँमा यस्तो मेयर हुनुहुन्छ कि हुनुहुन्न?
मेयर
हजुर।
कहाँ हुनुहुन्छ हौ त्यस्तो? अब गाउँमा नि त्यस्तो हुन्छ र मेयर?
होइन, भोजपुर पनि त अहिले त नगरपालिका हो, दुई दुईवटा नगरपालिका छ।
नगरपालिका भन्दा पनि हाम्रो चाहिँ गाउँपालिका हो।
तपाईँहरूको गाउँपालिका है?
गाउँपालिका, हाम्रो नगरपालिका चाहिँ होइन।
हजुर। त्यस्तो वडा अध्यक्षहरू हुनुहुन्न हर्क साम्पाङ जस्तो काम गर्ने, विकास गर्ने, श्रमदान गर्ने?
त्यति हर्क साम्पाङ सर जतिको चाहिँ पुग्न सक्नुहुन्न,
पुग्न सक्नुहुन्न है।
हजुर।
रातारात धरानले को विकासले आकाश चुमो भन्छ नि, तपाईँलाई कस्तो लाग्छ?
मलाई नि सेम।
सेम हो, सेम हो।
ए हजुर, एकदमै एकदम।
के भन्न चाहनुहुन्छ तपाईँ? सल्लाह सुझाव प्रतिक्रिया केही छ मेयर साम्पाङज्यूलाई?
मेयर सरलाई के भन्न चाहन्छु भने उहाँ जति बोल्नुहुन्छ त्योभन्दा धेरै काम गर्नुहुन्छ होइन।
हजुर।
जति बोले पनि अब एक दुईजना मान्छेहरूले त मन पराउनुहुन्न होला, तर त्योभन्दा बेसी चाहिँ मन पराउने मान्छेहरू हुनुहुन्छ।
तपाईँको विचारमा चाहिँ मेयर हर्क साम्पाङज्यू बोल्नुभन्दा पनि धेरै काम गर्नुहुन्छ हो?
बोल्नु पनि उति नै हुन्छ, तर त्योभन्दा बेसी चाहिँ काम गर्नुहुन्छ म चाहिँ भन्छु है।
हो।
हजुर, बोली जसरी बोली त्यसरी नै काम पनि।
अनि विरोधीहरूले त मेयर हर्क साम्पाङज्यूले केही पनि गरेन भन्नुहुन्छ, अनि के भन्न चाहनुहुन्छ त्यस्ताहरूलाई चाहिँ?
विरोधी होइन, राम्रो अब मान्छेलाई त नराम्रो मान्छे एक दुईजना त उत्पादन त भइहाल्छ, सबै मान्छेले चाहिँ राम्रै भन्छ भन्ने त हुँदैन नि त।
हो?
अब जुनै पनि कुरामा चाहिँ फाइदा बेफाइदाहरू भए जस्तै अब सबै मान्छेले अब काम धेरै गरेर पनि त मन के अरे विरोधी गरिनु भएको हुन्छ होइन।
हजुर।
उहाँलाई चाहिँ गिराउन अब नेपालमा चाहिँ के छ भने राम्रो काम गर्ने मान्छेलाई चाहिँ कसरी त्यो मान्छेलाई चाहिँ लडाम भन्ने हुन्छ क्या, पछाडिबाट तान्ने हुन्छ।
हजुर।
अनि त्यही भएर अब हुनुहुन्छ उहाँको विरोधीहरू पनि, तर त्यो विरोधीहरूलाई चाहिँ साइड लाउँदै उहाँ एकदम अगाडि बढ्नुहुन्छ, अगाडि बढिराख्नु भएको छ मलाई चाहिँ लाग्छ।
पहिले र अहिलेमा धरान कतिको परिवर्तन देख्नुभयो तपाईँले?
परिवर्तन त भन्नै पर्दैन होला सायद होइन। क्यामेरा देखाउनुहोस्, घुमाउनुहोस्, यो कामले त अब धेरै बोल्ने भन्दा पनि कामले नै देखाइहाल्छ।
कहिले सोच्नु भएको थियो त्यस्तो बगरमा पनि मेयर हर्क साम्पाङज्यूले श्रमदानबाट यस्तो पार्क बनाउँछ भनेर?
मैले चाहिँ सोचेको पनि कल्पना नै गरेकै थिइनँ।
परिकल्पना गर्नुभएको थियो?
म अहिले पहिलोचोटि आएको, म हेरेरै छक्क परिरहेको छु। अब हेर्नु न, यस्तो यस्तो यसरी काम कसरी भयो।
तपाईँलाई अलिकति म भोजपुर जिल्लातिर पनि जोड्न चाहन्छु। अहिले त नगरपालिका हो, दुईवटा नगरपालिका छ भोजपुरमा। तपाईँहरूको गाउँमा प्रख्यात नेता भनेको चाहिँ को छ? अलिकति सबै जनताहरूले मान्ने नेता?
मान्य नेता भोजपुर,
हजुर हजुर, जनताहरूको लागि साथ सहयोग गर्ने, दुखी गरिबहरूलाई हेर्ने भोजपुरमा कोही नेताहरू हुनुहुन्छ?
त्यस्तो नेताहरू अहिले त कस्तो सुदन किराँतीहरू जस्तो कि मतलब त्यो स्थानीय भन्नुभएको।
होइन, राष्ट्रिय लेभलकै जनताहरूले मान्ने सम्मान गर्ने कोही हुनुहुन्छ भन्नु खोजेको। यहाँ हर्क साम्पाङको चर्चा परिचर्चा छ, भोजपुरमा नि त कुनै नेताहरूको चर्चा परिचर्चा होला नि त।
हजुर,
अलिकति यसले चाहिँ काम गर्छ है भनेर पटक पटक सांसदहरू जिताउनु भएको
मलाई चाहिँ सुदन सरले मनपर्छ है।
सुदन किराँती।
हजुर एकदम।
तपाईँ पनि माओवादी हो कि के हो? सुदन दाईको चर्चा परिचर्चा गर्नुभयो त
होइन होइन, माओवादी भन्दा पनि सुदन किराँती सरहरूसँग चाहिँ पहिल्यैदेखि चिनजान पनि भएको र उहाँले काम पनि धेरै राम्रो गर्नुभएको छ होइन, कामहरू गर्नुहुन्छ।
हो?
त्यही त
त्यस्तो के के काम गर्नुभएको छ उहाँले?
त्यस्तो के के काम त सबै कुरा त थाहा छैन, त्यही पनि मलाई लाग्छ उहाँले चाहिँ अरू नेताहरू भन्दाखेरि धेरै नै गरिब दुखीहरूलाई चाहिँ उहाँले चाहिँ साथ सपोर्ट गर्नुभएको छ।
हजुर हजुर, कस्तो कस्तो गर्नुभएको छ साथ सहयोग, प्रश्न भन्नुपर्दा?
अब जस्तै तपाईँलाई हेर्नु कोरोनाको टाइममा होइन, तपाईँको त्यो काठमाडौँमा एउटा कोठामा चाहिँ गुज्रेर बसेको मान्छेहरूलाई ठाउँ ठाउँमा आफैले चाहिँ चामल बोकेर रुमसम्म पुऱ्याइदिनु भयो होइन। त्यस्तो त्यस्तो कामहरू एक कल गर्दाखेरि उहाँले सबै कामहरू गरिदिनुहुन्छ।
कोरोनाको बेला सुदन किराँतीले घर घरमै लगेर चामल बेचेर पनि दिनुभयो है जनताहरूलाई,
बेचेर भन्दा पनि लगेर दिनुभयो निःशुल्क।
फ्रीमै, निशुल्क।
हजुर, त्यो थाहा छ। त्यस पछाडि तपाईँ भन्नुहुन्छ अब नेताहरू भन्ने बित्तिकै तपाईँको गाडी हेलिकप्टरहरू त्यस्तो खोज्नुहुन्छ होइन, तर उहाँनिर चाहिँ हामी जस्तो छौँ त्यस्तै, जनता जस्तो हुनुहुन्छ त्यस्तै
हजुर, सुदन किराँती पनि त्यस्तो।
एकदमै।
अनि बोली त मिठो छ सुदन दाईको, अनि चिप्लो अनि चिल्लो अनि टाई सुटमा म चाहिँ हिँडेको देख्छु त।
त्यसो चाहिँ होइन, तपाईँ सुदन सर। अब टाई सुट भन्दा त अब त्यो ठाउँ अनुसार लगाउनै पर्छ, तर टाई सुट भन्दा तपाईँले त्यो असारमा चाहिँ असार 15 कति गते हुन्छ त्यो खेत रोपेको देख्नुभएको छैन हिलोसरी?
हजुर हजुर, असार 15।
अनि असार 15मा चाहिँ उहाँ भोजपुरको चाहिँ जनताहरूसँग एकदम रमाएर खेतमा चाहिँ काम गर्नुहुन्छ त होइन।
हजुर, अनि धेरै अनि सामाजिक सञ्जालमा त सुदन दाई त स्टन्टबाजीमा चाहिँ गर्छ भन्दैछ त, हो कि होइन? यो कुरा अलिकति सत्य बताइदिनु है तपाईँ भोजपुरे जनता भएको हैसियतले। तपाईँहरूलाई सेवा सुविधा कतिको दिनुभएको छ? उहाँ त अब पटक पटक भोजपुरबाट चुनाव पनि जित्नुहुन्छ।
हजुर, होइन, अब भन्ने मान्छेहरू त भइहाल्छन् होइन। तपाईँ नै भोलिको दिनमा राम्रो मान्छे हुनुभयो भने तपाईँको विरोधीहरू त आइहाल्नुहुन्छ क्या हेर्नु त।
हजुर
मान्छे सबै होइन, नेताहरू जम्मै नराम्रो भन्न खोजेको होइन, सबै राम्रै हुनुहुन्छ आफ्नो आफ्नो ठाउँमा, तर त्योभन्दा पनि धेरै चाहिँ आफ्नो आँखामा परेको राम्रो मन परेको नेता एउटा हुँदो रहेछ क्या, मान्छे चाहिँ एकजना हुँदो रहेछ।
हजुर,
तर अरूहरूले नि काम नगरेको भन्ने चाहिँ होइन है फेरि।
ए तपाईँको विचारमा, भोजपुरे जनताहरूको विचारमा सुदन किराँती राम्रो नेता।
अब सबैको नजरमा चाहिँ भन्न सकिन्न होइन, मेरो नजरमा उहाँ एकदम राम्रो हुनुहुन्छ।
हजुर
अब शेरधनहरू हुनुभयो, उहाँ सरहरू हुनुभयो होइन, उहाँहरू पनि राम्रो हुनुहुन्छ है आफ्नो ठाउँमा होइन।
हजुर, तपाईँलाई अब म अलिकति सन्दर्भ फेरि यो हुन्छ नि, अब यो श्रम संस्कृति पार्कमै जोड्न चाहन्छु।
हजुर
तपाईँ पहिलोचोटि आउँदाखेरि यो तल्लाको पुलमा चाहिँ थियो होइन मिस?
हजुर, तलको मात्रै।
अहिले चेन्ज भयो धेरै,
अहिले त आँखाले नभ्याउने गरी नै अब यत्रो घुम्न सकिन्छ कि सकिँदैन भन्ने कुरा भइसक्यो मलाई त।
आँखाले भ्याउने नगरी नभ्याउने गरी विकास भइसक्यो।
हजुर, नभ्याउने गरी चाहिँ विकास भइसकेको रहेछ धरानमा। हजुर, नेटहरूमा त हेरिराखेको हो, अब नेटहरूमा हेरिराखेको हो, रियल चाहिँ आएको थिएन, म पहिलोचोटि आएको छु।
हजुर हजुर
एकदमै हर्क साम्पाङ सरले चाहिँ यति धेरै विकास गरिसक्नु भएछ कि मान्छेहरू पर्यटकहरू बढेर होइन आएकै आइ हुनुहुन्छ।
हजुर,
अनि यति राम्रो विकास गर्नुभएको छ त्यो त अब भन्नै पर्दैन होला सायद।
अन्तिममा जाँदा जाँदै मेयर हर्क साम्पाङज्यूलाई के भन्न चाहनुहुन्छ, सल्लाह सुझाव प्रतिक्रिया?
हजुर, उहाँहरूलाई प्रतिक्रिया म के भन्न चाहन्छु भने अब यसरी नै काममा अगाडि बढ्नुहोस्, विकासमा अगाडि बढ्नुहोस्। तपाईँको साथ सपोर्ट दिने मान्छेहरू चाहिँ एकदमै धेरैभन्दा धेरै हुनुहुन्छ। एक दुईजना होला विरोध गर्ने, त्यो मान्छेहरूको अब त्यो त भन्नु पर्दैन, सरले त्यो मान्छेहरूलाई त एकदमै अब विरोध गर्ने मान्छेहरूलाई एकदम माया गर्नुहुन्छ होइन, माया गर्नुपर्छ होइन।
हजुर
उहाँहरूले नराम्रो भन्नुहुँदैछ भने हामीले राम्रो नजरले हेरिदिने हो नि त।
हजुर,
अब जस्तो नजरले हेरे त्यस्तै हुन्छ नि त।
त्यही भएर अब घृणा गर्नेहरूलाई माया गरिदिनुहोस्, माया गर्नेहरूलाई ज्यान दिनुहोस्, त्यही हो।
हस्, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हजुर।
तपाईँलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
धन्यवाद।
हजुरको शुभ नाम?
मनिषा भुजेल।
मनिषा भुजेल।
हजुर।
तपाईँहरू धरानबाटै आउनुभएको कि कहाँबाट हो?
इटरीबाट।
इटरीबाट हो। धरान कस्तो लाग्छ तपाईँहरूलाई यो श्रम संस्कृति पार्क?
राम्रो लाग्छ।
पहिले आउनु भएको थियो कि थिएन तपाईँहरू?
छैन, पहिलोचोटि हो।
पहिलोचोटि है। कस्तो लाग्यो त तपाईँहरूको ठाउँमा यस्तो छ? यो खोला बगरमा हेर्नु त चट्ट पार्क छ नि यता त।
राम्रो लाग्यो। अलिअलि पानी हुनु भने झन् राम्रो देखिन्थ्यो यहाँनिर।
पानी अहिले हिउँदामा चाहिँ सुक्छ, बर्खामा त यहाँ त खोला आउँछ खोला।
खोला आयो भने फेरि बाढी जान्छ होला।
धरानको मेयर हर्क साम्पाङज्यू चिन्नुहुन्छ?
हजुर, राम्रो लाग्छ।
कस्तो लाग्छ उहाँ? तपाईँहरूको हुन्छ नि ठाउँमा पनि त्यस्तो चर्चा परिचर्चा कमाएको मेयर हुनुहुन्छ कि हुनुहुन्न?
थाहा छैन
इटरीमा त्यस्तो हुनुहुन्छ कि हुनुहुन्न?
इटरीको, अब खोइ त्यस्तो थाहा नै छैन हौ।
होइन, हामी त अब धरान बाहिरको थाहा हुँदैन नि त, सामाजिक सञ्जालमा चर्चा परिचर्चा छ त बालेन्द्र हर्कको मात्रै छ।
हर्कको मात्रै हो।
तपाईँ धरान बाहिरबाट आउनुभएछ, धरानको विकास कस्तो लाग्यो?
राम्रो।
राम्रो हो। मेयर हर्क साम्पाङज्यूलाई के भन्न चाहनुहुन्छ? केही छ सल्लाह सुझाव प्रतिक्रिया?
के को सल्लाह सुझाव हुनु हामीबाट त।
होइन, काम गर्नुभएको छ नि त, सायद धन्यवाद त दिन सक्नुहुन्छ होला नि त।
राम्रो छ, धेरै राम्रो बनाउनु भएको छ। त्यही हो, धेरै धेरै राम्रो छ।
तपाईँहरूको ठाउँमा पनि श्रमदान हुन्छ हुँदैन? धरानमा त डेली श्रमदान हुन्छ, यो श्रमदानबाटै बनेको यो सबै पार्कहरू।
खै थाहा छैन, हामी त इटरीमा पढ्नु मात्रै आएको हो, त्यही हो।
घर चाहिँ कहाँ हो वास्तवमा घर तपाईँहरू?
वास्तवमा घर त तेह्रथुम हो।
तेह्रथुम है। तेह्रथुम पनि राम्रो छ, म पनि पुगेको छु।
राम्रो छ तेह्रथुम बसन्तपुर।
बसन्तपुर है, गुराँसको राजधानी भन्छ नि होइन तपाईँहरूको?
हजुर,
विकास कतिको छ
राम्रो छ त्यता पनि।
तपाईँहरूको? त्यो तेह्रथुमको नेताहरू पनि त्यस्तो हुनुहुन्छ चर्चा परिचर्चा कमाउनु भएको कोही
त्यस्तो खासै त चिन्दिनँ हामी त,
चिन्नुहुन्न है? वास्तवमा भन्नुपर्दा कुन कुन नेता चिन्नुहुन्छ, को को नेता चिन्नुहुन्छ?
त्यस्तो त कोही चिन्दिनँ।
हस्, अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
अन्तिममा जाँदा जाँदा धेरै धेरै राम्रो छ यो ठाउँ, साह्रै मन पर्यो, राम्रो लाग्यो।
साह्रै मन पर्यो।
फेरि अर्कोचोटि पनि आउँछु।
हर्क साम्पाङको काम कस्तो छ?
राम्रो छ, मलाई त राम्रो लाग्छ, उहाँको काम सबै राम्रो लाग्छ।
हस्, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद। मामाश्री, तपाईँहरूलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
सेवा रो अदङबे, अहिलेसम्म त तपाईँहरूका आशीर्वादले ठिकै छु।
आरामै हुनुहुन्छ नि? मामाश्री, आज यहाँ बृहत रूपमा श्रमदान गर्दै हुनुहुन्छ बिहानदेखि, खास के कार्यक्रममा आज तपाईँहरूको?
हाम्रो आजको कार्यक्रम होइन, यो बाटो बनाउँदैछौँ।
हजुर, बाटो भन्नाले रोड?
यो तपाईँको अनि तल दोकानमा जाने पिच आरसिसी कम्प्याक्ट ढलाइ गर्नलाई तयारी गर्दैछौँ।
हजुर, श्रमदानबाटै हो?
सामान मेयर साहबको भनौँ अब यो हाम्रो यो पार्कमा यो पार्कमा यहाँ इन्ट्री गर्छ नि, प्रवेश शुल्क तिरेको छ नि, यो प्रवेश शुल्क तिरेको पैसाले चाहिँ यो बाटो बनाउँदैछौँ हामी।
हजुर, धरान उपमहानगरपालिका त देशकै नमुना सहर भइसक्यो मामा।
अब हुनु पर्यो नि, नमुना नभई भएर।
तपाईँहरू जस्तो लाउरेहरूले एकदमै साथ सहयोग गर्नुभएको छ मेयर साम्पाङज्यूलाई।
किनभने उहाँको इमान, उहाँको प्रेस्टिज, उहाँको लगनशीलता अनि उहाँको एउटा भावना चाहिँ हामीसँग ठक्कर खाएको हुनाले
हजुर हजुर हजुर, मामाश्रीलाई त मेयर हर्क साम्पाङज्यूको त ब्याकबोनै भन्न थाल्नुभयो त।
अब त्यस्तै जस्तो लाग्छ मलाई। होला, अब साथीहरूले भनेको राम्रै कुरो
सायद तपाईँ जतिको मान्छे मेयर साम्पाङज्यूले पाउनु त एकदमै भाग्यमानी। तपाईँहरू त स्ट्रगल फेजमा त साथी हुनुहुँदो रहेछ होइन?
हो। स्ट्रगल फेसमा साथी, अब उहाँले जित्दाखेरि मलाई चाहिँ घरमा गएको थिएँ भोट सकेको बेलुका।
हजुर हजुर
तिमीले हारे के भयो त? मेयरले जितिहाल्यो त, अब के भनेको छ जनताको लागि? पानी ल्याउँछु भने होइन, त्यो कुदिहाल्नु गइहाल्नु गइहाल्नु भन्नु। डेली हिँड्न थालेपछि मेयर साहबको अफिसमा बसेँ अनि मेयर साहबसँग फलाकुसारी गर्दै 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 अनि पाइपको लागि कुदौँ, पाइप पानी कताबाट ल्याउने के गर्ने भनेर अनि फर्स्ट कोकाबाट पकुवा खोलाबाट सुरु गऱ्यौँ।
हजुर
गर्दा गर्दै गर्दा गर्दै आज यहाँसम्म हुँदैछ।
हजुर। मामाश्री, अनि जनताहरूले त धरानी जनताहरूले त एकदमै धेरै तपाईँबाट आश अपेक्षा गर्नुभएको रहेछ। अब मेयर हर्क साम्पाङज्यू यहाँ मेयर उठ्यो भने तपाईँ उपमेयर, मेयर हर्क साम्पाङज्यू सांसद भएर गयो भने त दत्त लिम्बू पो धरानको मेयरको दावेदार भन्दैछ त।
अब त्यति नगरी त अनि देश बन्दैन नि। हामी भनेको त देश बनाउने हो नि।
हजुर
म त आफ्नो गोजीको खर्च गरेर गर्ने हो।
हजुर
मेरो सक्दो होइन, मेरो सक्दो है, म धेरै भन्दिनँ।
हजुर। मामाश्रीले खुट्टा डगमगाउँदैन।
मरे मैले लानु के छ, सिर्फ मैले चाहिएको छ जनताबाट र देशमा जति पनि यहाँ मलाई मिडियामा तपाईँको यो सिलिचुङबाट हेर्ने मिडियालाई म यही साल्पा सिलिचुङ मिडियाबाट म के भन्न चाहन्छु भने, म मरेर जाँदाखेरि सुन्नुभयो भने बेलुका पख होस् या बिहानको पख होस् है, मायाको दुई थोपाको आँसु र एक चम्ची पानी चाहिँ श्रद्धाञ्जली गरिदिनुहोस्।
हजुर हजुर, साल्पा सिल्चुङबाट। हजुर
यही हो मेरो।
हजुर। मामाश्री अब जे जस्तो भए पनि अब पार्टी खोलेपछि मेयर हर्क साम्पाङज्यू केन्द्रमा सांसद भएर जानुहुन्छ, धरानमा त फेरि तपाईँले पनि पार्टीहरूलाई धुलो चटाउनु हुने भयो।
होइन, धुलो चटाउँदिनँ उहाँलाई त यस्तो अगाडि यसरी अँगालेर काम गर्छु नि त मैले।
विकास गरेर विकास गरेर। हजुर, अँगालेर। तपाईँ अब उठ्नुहुन्छ फिक्स नै हो मेयरमा?
अब हेरौँ, अहिले म लगत्तै प्याट्टै भन्दिनँ, तर हामी छोड्दैनौँ
हजुर। होइन, जनताहरूले कुरा गर्छ क्या, मेयर हर्क साम्पाङ केन्द्रमा गयो भने चाहिँ दत्त नै ठिक छ भनेर भन्दै हुनुहुन्छ क्या।
त्यो त। अब नगरी त कहाँ, म उहाँ मेयर साहबभन्दा पनि खतरा छु।
मेयर साहब भन्दा नि खतरा।
ए कहाँ मान्छु न, एउटा कुनै काम आयो भने पहिले जान्छु, यथार्थ के हो, अनि इन्जिनियर सोध्छु कति लगाउने, यति लगाउने, ल ठिक छ, म सही गर्दिनँ, पहिले काम देखाउँछु।
हजुर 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 हजुर।
मेयर साहबले जसो गर्यो नि म त्यसै गर्छु, त्योभन्दा खतरा गर्ने मेरो विचार छ।
मामाश्री, अनि यो बाटो कति दिनमा बन्ला अब तपाईँको विचारमा?
त्यो लाग्छ अब 8-10 दिन, 10-15 दिन।
8-10 दिन। बजेट कति जति लाग्ला मामाश्री?
बजेट होइन, यस्तो छ तपाईँको 6,40,000को सामान हो, बाँकी जनताले गर्ने हो श्रमदान।
हजुर, बाँकी श्रमदान। मैले भन्नु खोजेको चाहिँ मामाश्री समग्र रूपमा श्रमदानलाई पनि पैसै मान्ने हो भने कति जति चाहिँ जनशक्ति खर्च हुँदैछ भन्नु खोजेको।
श्रमदान तपाईँको अहिले त भर्खर सुरु होइन, यो सक्दा नसक्दा 3 लाख जति जनताको खर्च हुनुपर्छ।
हजुर। तर तपाईँहरूको साथ सहयोग र हर्क साम्पाङको नेतृत्वमा श्रमदानमै हुँदैछ र
श्रमदान जम्मा 10 लाख भनौँ न होइन, यो 10 लाखको हो, 10 लाख अलिक पुग्दैन।
हजुर हजुर
त्यहाँदेखि तपाईँको 9 लाख त्यस्तै 60-70 हजार छ जम्मा।
हजुर,
अनि त्यसबाट चाहिँ 6 लाख हामीलाई त्यही 30-40 हजार दिन्छन् यो सामान किन्ने, अनि अर्को 3 लाख जस्तो झन्डै चाहिँ यो श्रमदान गर्नुपर्ने हो।
3 लाख जस्तो श्रमदान। पहिले त श्रमदान भन्ने थाहै थिएन अघि मामाश्री।
थिएन पहिले त थियो, तर त्यहाँ चाहिँ यस्तो भयो, यस्तो तपाईँलाई एउटा कुरा भन्छु, पहिले धरानमा भोपुहरूले हामी लाउरेहरूले चाहिँ बाटो बनाउँथ्यौँ घर अगाडि होइन, पक्की बाटो बनाउँदाखेरि 60% जनताको उपभोक्ताको 60%, 40% नगरपालिकाको लाग्ने भनेर भन्यो।
हजुर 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 हजुर।
भरे त के गर्दा 60%ले नै सक्दो रहेछ, खै केमा त्यो त मलाई थाहा भएन।
अरू गोजीमा तपाईँले भनेअनुसार पहिले त आफ्नो घर,
गोजीमा होइन त्यो पैसा खर्च भएन भनौँ न,
हजुर, तपाईँले भनेअनुसार पहिले त आफ्नो घर अगाडि आफै घर रोड बनाउने त चलन थियो। अब त्यहाँ हाम्रो पनि काकाहरू ब्रिटिस आर्मी हुनुहुन्छ, उहाँहरूले पनि त्यसै गर्नुभयो बुद्ध चोकतिर।
चलन त्यहाँ त्यसरी गरेको।
तर अहिले त अब देशै परिवर्तन भयो नि त होइन र मामा?
देश अझै त भएको छैन, अब परिवर्तन गर्नको लागि चाहिँ भएर सुरुवात हुँदैछ
अनि यहाँ यो पार्कबाट लाखौँ लाख आम्दानी हुन्छ भन्छ त महिनामा।
महिनामा होइन। अब जस्तै मानिलिउँ अब 30-35 रुपियाँ एकजनाबाट हुन्छ, कहिले 12-13 हजार रुपियाँ हुन्छ, 15 हजार रुपियाँ हुन्छ दिनमा है, 13-14 हजार हुन्छ।
हजुर
अब मैले हेर्छु अनि अहिले तपाईँको लगभग 7,55,000 रहेछ नगरपालिकामा गएर हेरेँ नि त होइन।
हजुर हजुर हजुर
अनि त्यति हेरेपछि चाहिँ 7,55,000मा 1 लाख जस्तो नहरमा छोडियो।
हजुर
अब ऊ कर्मचारीले पनि त तलब दिनु पऱ्यो नि होइन र, यो टिकट बेच्नेलाई धेरै त कहाँ दिन्छ र, त्यसलाई अलिकति राखेर अनि बाँकी चाहिँ 6,40,000 चाहिँ यहाँ बाटोमा मेयर साहबले दिनुभयो क्या, मर्मत गर्दैछ।
हजुर हजुर हजुर, मर्मत गर्दै हुनुहुन्छ। मामा, हिजो यो स्याल रुने ठाउँमा होइन, आज यतिको विकास भएको छ, सायद विकास भएकै भन्नुपर्छ होला नि यतिको लागि त।
यो के छ भने हाम्रो धरानवासीहरू, दाजुभाइ दिदीबहिनीहरू, वारापारीका वार्ड अध्यक्ष वा के अरे जिल्लाहरू, तलमाथिका जिल्लाहरू धरानमा आउँदा कहाँ जाउँ घुम्नु भन्दाखेरि चाहिँ एउटा माध्यम र एउटा ब्युटिफुल हेभेन गार्डन भन्छ क्या यसलाई, ब्युटिफुल हेभेन गार्डन चाहिँ हामीले
हजुर, स्वर्गै भन्दैन म तपाईँले।
बनाएको छौँ।
मामाश्री, हिजोको कुरा गर्ने हो भने धरानमा घुम्ने ठाउँै त थिएन, कहाँ जाने धरान गएर भन्दा बुढा सुब्बा, दन्तकाली, भेरेटार।
भेरेटा।
आज त श्रम संस्कृति पार्कमा त यहाँ त कति छ नि तपाईँहरूले बनाउनु भएको त। अन्तिममा जाँदा जाँदै 3 करोड नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ दत्त मामा श्री?
म के भन्छु भने प्लिज सहयोग गर्नुहोस्, सहयोगको अपेक्षा छ। अब यता तलतिर स्विमिङ पुलहरू होइन, अनि यो दोकानमा झगडा भयो किनभने यताबाट सत्य निस्किन्छ होइन, अगाडिको दोकानमा त बिक्री भयो अनि पछाडिपट्टि बिक्री भएन, अनि हिजो झनै लडाइँ भयो।
हजुर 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 हजुर,
अनि त्यसले गर्दाखेरि यता साइडबाट पर्खाल लाएर चाहिँ त्यो दोकानको ग्राउन्ड चाहिँ ठुलो बनाएर तल्लोपट्टिबाट सिँढी लगाइदियो भनेदेखि चाहिँ अनि चारैपट्टिबाट उनीहरू छिर्नलाई सजिलो, चारैपट्टि हेरेर कुन दोकानमा इच्छा त्यहाँ जाने एउटा दोकानेहरूको मन सन्तोक हुन्छ भनेर आज दोकानेहरू पनि तपाईँको त्यहाँ के अरे श्रमदानमा आएका छन्, लु मामा यसो गरिदिनुहोस् भने अनि मैले मेयरलाई पनि भनेँ।
चारैपट्टिबाट आउने हो वातावरण।
अनि त्यही भएर यो अलिकति गाह्रोहरू लाएर चाहिँ सिमन्टी बालुवा, अब मलाई त अरू केही चाहिँदैन, त्यो सिमन्टी रड पनि परेन उता उसको लागि त चाहिन्छ अलिकति रड त, तर सिमन्टी र बालुवा मिस्त्री त म मान्छे लगाइदिइहाल्छु।
हजुर हजुर
त्यति अब झन्डै 80-90 बोरा सिमन्टी लाग्छ होइन।
हजुर,
ढुङ्गा त अब हाम्रो के अरे भइहाल्छ, नगरपालिकाबाट हामी कतैबाट पनि गर्छौँ, मेयरले गरिहाल्छ त्यो ढुङ्गा त। अनि त्यति जन पनि अब त्यहाँ मिस्त्रीहरू छ के छ होइन। र यो बालुवा र सिमन्टी चाहिँ अलिकति पैसा पुग्दैन होला, त्यो छैन, त्यो तलतिर अलिकति बढाउनु पाए राम्रो हुन्छ भन्ने छ। र
देश विदेशबाट आर्थिक सहयोग आइहाल्छ नि मामाश्री तपाईँहरूलाई।
अब त्यही त यो सिलिचुङ माध्यमबाट तपाईँहरूले मलाई सम्पर्क गर्नुहोला। मलाई चाहिँ खालि विकास गर्नु मन लाग्छ, त्यो एकदम तपाईँहरूले पठाइदिनु भयो भने म ठिक सदुपयोग गरिदिन्छु। भोलि तपाईँहरूको शिलामा नाम पनि म लेखिदिन्छु। त्यो यो तलतिरको चौतारा भनौँ न, चौतारा होइन, त्यो सिँढी वारपार सिँढी जस्तो बनाइदिन्छु कि खुड्किला खुड्किला बनायो होइन, त्यस्तै लगभग 10 फिटको लम्बाइ भएको सिँढी 1 2 3वटा जस्तो बनाइदियो होइन।
हजुर हजुर,
अनि त्यो माथि चढेर त्यहाँ आउँछ, त्यही सिँढीको छेउमा पर्खाल आउँछ होइन, वारपार पर्खाल लाग्छ, त्यही 5 फिट 6 फिटको हाइट, 5 फिटको हाइट, अनि तल 2-3 फिट गहिरो गरेपछि 8 फिटको हाइटमा चाहिँ गाह्रो लाएर अनि त्यही गाह्रोमा तपाईँहरूको यो शिला चाहिँ राखिदिन सकिन्छ।
हस् मामाश्री, संवाद र समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद। दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म यो श्रम संस्कृति पार्कमा आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यतापट्टि चाहिँ यो सार्वजनिक शौचालय छ, यतापट्टि चाहिँ यो काउन्टरहरू माथि यो अब पार्क छिर्ने काउन्टर। अनि यहाँ चाहिँ मेयर हर्क साम्पाङज्यूको नेतृत्वबाट चाहिँ यो निरी तपाईँहरूले देख्न सक्नुहुन्छ यो पसल जानुको लागि चाहिँ यहाँनिर रोड बन्दैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँको रेखदेख गर्ने काम चाहिँ दत्त मामाज्यूको। मैले अहिले दत्त मामा श्रीसँग लामो भलाकुसारी पनि गरेको छु। तपाईँहरूले साल्पा सिल्चुङ मिडियामा गएर हेरिदिनु होला। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मामाले अघि भनेअनुसार यति बाटो बनाउनुको लागि टोटल 9 लाख जति खर्च बजेट लाग्छ अरे। तर अहिले चाहिँ मेयर हर्क साम्पाङज्यूले चाहिँ अब नगरपालिकाबाट चाहिँ चाहिँ अब बालुवा गिटी सिमेन्ट दिनुभएको रहेछ। अनि अरू चाहिँ यो सबै धराने जनताहरूबाट श्रमदानबाट हुँदैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यो उँधोपट्टि यहाँ थुप्रो होटलहरू छ, यो उँधोपट्टि पनि अर्कोपट्टिबाट पनि बाटो बनाइदिने अरे, किनभने अब यता एउटामा चाहिँ बाटो हुँदाखेरि चाहिँ यता अगाडिको होटलमा चाहिँ अब सामान बिक्री भएर यहाँ भएछ। त्यसपछि चारैपट्टिबाट यहाँनिर बाटो निकाल्ने कुरा पनि गर्नुभयो अघि दत्त मामाश्रीले, तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी यहाँ अब यहाँ दाईहरूसँग केही छोटो इन्टरभ्यू पनि लिनेछौँ। दाई तपाईँलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
धन्यवाद हजुर।
यहाँ रोड बनाउँदै हुनुहुँदो रहेछ होइन?
हजुर, यहाँ रोड तपाईँ चाहिँ अब अलिकति असुविधा थियो।
हजुर
यहाँ जुन कटेजहरू छ, होटल लाइन भनौँ न, अब सानोतिनो होटल लाइनको कटेज, अब जस्तो कि अब पहिला यो पल्लो जुन एसटिएस रक गार्डन, एसएनएस पार्क, त्यहाँ चाहिँ तपाईँ चाहिँ उहाँहरूले केही व्यापार गरेर बस्नुभएको थियो, त्यसलाई उठाएर चाहिँ हाम्रो श्रम महागुरु नगरपिता हर्कराज साम्पाङजीले यस यतातिर चाहिँ 11वटा उहाँहरूलाई एउटा जनताको सेवाको लागि उहाँहरूले गरिदिनु भएको ठाउँलाई चाहिँ धेरै भयो भनौँ न, 3 वर्षै भइसक्यो।
हजुर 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 हजुर। दाई अनि यहाँ यो उँधोपट्टिबाट पनि बाटो खोल्ने कुरा रहेछ होइन?
र उहाँले चाहिँ यतिखेर यो बारेमा चाहिँ मलाई त्यति थाहा भएन,
दत्त मामाले भन्नुभयो यो एकपट्टिबाट मात्रै होटलमा आउने भयो अरे ग्राहकहरू, त्यही भएर पछाडिको होटलहरू चाहिँ अलिक बिक्री वितरण भएन अरे क्या।
सायद हुनसक्छ, त्यो कुरो चाहिँ मलाई त्यति जानकारी भएन। तर यहाँ चाहिँ तपाईँ चाहिँ यतिखेर एकदमै नै असुविधा थियो।
हजुर
जति पनि टुरिज्म भनौँ न, हाम्रो घुम्न आउनुहुने जति पनि हाम्रो महानुभावहरू हुन्छ होइन, नेपाली भाषीहरू जति पनि आउनुहुन्छ, त्यो उहाँहरूलाई चाहिँ अलिकति समस्या भएकोले गर्दाखेरि तपाईँ चाहिँ यहाँ यतिखेर अब सोलिङ गरेर तपाईँ यो आरसिसी ढलान हुन्छ
हजुर हजुर हजुर। यो कालो पत्रे नै बनाउनु हजुर, आरसिसी ढलान।
होइन, सेम आरसिसी ढलान पारी जस्तो थियो नि। हजुर
देशको लागि श्रमदान गर्दै हुनुहुन्छ डेली, कतिको खुसी हुनुहुन्छ?
हजुर, एकदम एकदम खुसी त योभन्दा खुसी त अरू केमा भन्छ र है।
म्याक्स दाईको टिममा तपाईँहरू त अब्बल सबैभन्दा धेरै खट्ने।
हजुर, हाम्रो म्याक्सजीहरूसँग हामीले समन्वय गरेर चाहिँ नि हामी एकजुट भएर काम गरेको 3 साल हुँदैछ।
हजुर
जस यो पनि then सबै कुरो हाम्रो श्रम महागुरुकै, किनभने उहाँको कारणले गर्दाखेरि हामी एकदमै नजिकै साथी भइयो, एकदमै नजिकै साथी भएर चाहिँ हामी चिनजान भएर हामीले काम गर्नु अवसर पाएका छौँ र श्रम गर्नु पाएका छौँ।
हजुर हजुर
खुसी लाग्छ, किनभने श्रम भनेको नै तपाईँ जाने आफ्नो घरको काम सिद्ध्याएर अथवा भ्याउँदाखेरि आउनुपर्ने हो। हामी चाहिँ आज श्रम डे नभए पनि, श्रमबार नभए पनि भ्याउँदाखेरि चाहिँ हामी यसरी आएर श्रम गर्दैछौँ।
हजुर।
र जस आज हाम्रो स्टार्टिङ अब तपाईँ
डुलेर बस्नुभन्दा नि दाइ देशको लागि केही गरौँ न भन्ने इच्छा चाहना छ तपाईँहरूको टिममा।
एकदम एकदम देशको लागि अब तपाईँ चाहिँ यो एउटा इतिहास हो। हामीले गर्दै गरेको कामले भोलि आउने सन्ततिको लागि पनि हामीले चाहिँ गरिरहेको छौँ होइन।
हजुर
र भोलि मरेर लाने इतिहास चाहिँ हामीले यही हो, राम्रो कामको लागि। जस्तो कि अब हाम्रो श्रम महागुरुकै भनौँ न, हर्कराज साम्पाङजीकै कुरो गरौँ न, नगरपिताको कुरो गरौँ न, उहाँले लाने भने के हो त भन्दाखेरि भोलि इतिहासमा तपाईँ चाहिँ लेखेर लानुभएको छ, भोलि आउने सन्ततिले हेर्ने त्यो हो होइन।
हजुर। वास्तवमा नाम लेखिने हो त्यति।
र म के भन्न चाहन्छु भने जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ तपाईँहरू पनि राम्रो काम गर्नुहोस्। पार्टीको साथीहरूले जो टाउके हुनुहुन्छ, जसले तपाईँ चाहिँ प्रतिनिधित्व गरेर चाहिँ जनताको सेवा गर्छु भन्नुभएको छ, तपाईँले पनि राम्रो काम गर्नुहोस्। हामी तपाईँहरूलाई यसरी नै भ्याएको बेलामा यो जनता सबै तपाईँ चाहिँ यो श्रमदाता तपाईँहरूलाई हामी साथ दिन्छौँ। पटक पटक म हर चौथो अङ्ग तपाईँहरूको मिडियामा मैले बोलि नै राखेको छु, तपाईँहरूले पनि राम्रो काम गर्नुहोस्। पार्टीको साथीहरूले हामी आउँछौँ। तपाईँहरूले लाने भनेको भोलि तपाईँ चाहिँ एउटा राम्रो इतिहास भनेको यही नै हो, किनकि तपाईँहरूले विकास गर्नु भएन भनेर गाली, अनि तपाईँ चाहिँ 2 दिनमा तपाईँ चाहिँ एउटा पद छोडेर जाँदाखेरि तपाईँहरूको रिसाइकल मेम्बरमा पनि नाम डिलिट नहोस्, त्यही भन्न चाहन्छु।
हजुर, तपाईँले भनेअनुसार अब तपाईँले पार्टीको साथीहरूले पनि राम्रो काम गर्नुभयो भने तपाईँको साथ सहयोग छ।
यो जति पनि तपाईँ चाहिँ श्रमबारको दिन, शनिबारको दिन 1500 2000 हामी श्रमदाता हुन्छौँ नि, पार्टीको साथीहरूले पनि तपाईँ जनप्रतिनिधिहरू हुनुहुन्छ, तपाईँ केन्द्रकै नेताहरू हुनुहुन्छ, तपाईँले राम्रो काम गर्नुहोस् न, सबै तपाईँहरूकोमा हामी आइन्छौँ नि।
हजुर
हामी त किन जनतामा चेतना खोलिसकेको छ, त्यो भएकोले गर्दा पार्टीको साथीहरू नै आउनुहोस्, राम्रो काम गर्नुहोस्, त्यो ठाउँमा हामी आइपुगेको हुन्छौँ के काम गर्नु के।
हजुर। हस् दाइ, तपाईँलाई संवादमा समाएको लागि धेरै धेरै धन्यवाद।
हस् हुन्छ।
दादा हजुर, तपाईँलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
हस्, धन्यवाद।
तपाईँ यति धेरै हुन्छ नि, अब 2-3 वर्ष भइसक्यो सरासर श्रमदान गर्नुभएको, तर तपाईँको हुन्छ नि मुहार अनुहारमा फेसमा चाहिँ स्माइल मात्रै हुन्छ दाइ, खास के को राज हो यो?
झुट बोल्नुभयो नि तपाईँ, 2-3 वर्ष भएकै छैन, भर्खर 2.5 वर्ष हुँदैछ।
2.5 30 महिना जति भइसक्यो दाइ।
त्यो त हो।
अब तलमाथि भइहाल्छ अलिअलि। यति धेरै तपाईँको हाँसो हुन्छ कि अनुहारमा जहिले पनि, म चकित भइसकेँ मै।
यो हो र यो यस्तो हो, एउटा सही जनप्रतिनिधि पाउँदाखेरिमा उहाँको चाहिँ नि भिजनमा काम गर्नु पाउँदा होइन, त्यो भिजनमा काम गर्दाखेरि पाएको खुसियालीको कारण चाहिँ यो चमक आएको होला।
हजुर हजुर हजुर। पार्टीका साथीहरूले जे भने पनि हर्क साम्पाङ ज्यूले राम्रो काम गर्नु भएकोमा तपाईँहरूको साथ सहयोग जहिले पनि हुन्छ होइन त?
उहाँ मेयर रहनु भए पनि नरहनु भए पनि, भोलि पार्टी खोलेर मन्त्री बन्नु भए पनि नबन्नु भए पनि, उहाँले चाहिँ नि एउटा अभियानै मात्रै चलाउनु भयो भने हाम्रो साथ सहयोग रहन्छ।
हजुर हजुर। प्रधानमन्त्री बन्नुभयो पनि। हजुर।
जबसम्म उहाँले धरान अथवा धराने जनताको लागि अर्थात् त्यो नभएर अझै माथि पुगेर चाहिँ देशको लागि हेर्नुहुन्छ भने धराने जनताको साथ सहयोग हाम्रो रहिरहनेछ।
दाइ वास्तवमा भन्नुपर्दा यहाँ रोड बनाउँदै हुनुहुन्छ, यो श्रमदानबाट हो तपाईँहरूले अहिले गर्दै हुनुहुन्छ, यो टोटल लागत कति लाग्थ्यो होला सायद यो ठेक्का लाउने हो भने?
होइन, यो श्रमदान पुरै होइन है, तपाईँहरूलाई चाहिँ यो म क्लियर गर्न चाहन्छु।
हजुर। होइन सिमेन्ट त किन्नु पर्यो नगरपालिकाले।
यहाँ नगरपालिकाले सिमेन्ट किनिदिनुहुन्छ, बालुवा किनिदिनुहुन्छ, गिट्टी किनिदिनुहुन्छ, रड किनिदिनुहुन्छ होइन, ढुङ्गा ढुवानी सबै गरिदिनुहुन्छ।
हजुर हजुर हजुर। त्यति त सरकारको दायित्व हो नि दाइ।
हाम्रो चाहिँ नि हामीले किन्ने शक्ति हुँदैन, तर हामी श्रमदान दिन्छौँ। हाम्रोसँग दुई हात फ्री छ कि, यो दुई हातले गर्ने काम मात्रै गर्ने हो कि है।
हजुर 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 हजुर
अनि त्यो काम चाहिँ हाम्रो अरू सबै चाहिँ नि नगरपालिकाको हो। र यो पनि स्पष्ट गरौँ कि यो पैसा चाहिँ हामीले चाहिँ नि यो तपाईँ हामी चाहिँ नि बनाएको पार्क जो छ नि, त्यहाँ चाहिँ टिकट काउन्टरबाट कलेक्ट भएको पैसाले बनिएको विकास हो यो होइन।
हजुर हजुर
अनि करिब करिब 2.5 लाखको चाहिँ श्रमदान हो, त्यो चाहिँ हो।
हजुर। तपाईँले भनेअनुसार यो माथि 35 रुपियाँ तिरेर छिर्न राखेको पैसा जम्मा गरेर चाहिँ होइन, त्यही सदुपयोग गर्नुभएको अहिले होइन?
झन्डै 50 होला, दुईटै चारभन्दा 50 पर्छ।
हजुर हजुर
त्यही पैसाहरू चाहिँ नि अहिले समथिङ 6 लाख 6.5 लाख जस्तो चाहिँ यहाँ इस्टिमेट गरेर दिनुभएको छ। त्यसमा 9 लाखको काम गर्नु छ भनेपछि अरू प्लस चाहिँ हामी श्रमदानबाट गर्दैछौँ।
हजुर। श्रमदानमा दाइ यही तरिकाले धरानको विकास होइन रातारात चमत्कार भयो भने चाहिँ यसरी नै तपाईँहरूले तीव्र गतिमा विकास गर्नुभयो भने त धरान त नेपाल बाहिरको सहर पो होला जस्तो भइसक्यो त।
त्यो हो। खै त्यस्तै देखिन्छ, माथिबाट चाहिँ नि नहेरिदिएको जस्तो हो कि होइन, अलिकति पाखा लगाए जस्तो हो कि, त्यही भएर पनि हामीले चाहिँ यसलाई पछि परेको जस्तो नदेखोस् भन्नलाई पनि हामी विकासको लागि अघि बढिराखेका छौँ।
हजुर हजुर। होइन जे प्रोजेक्ट पनि तपाईँहरूको श्रमदानबाटै हुँदैछ कि। अब कोका एक सफल गरिसक्नुभयो होइन, धेरै पहिले वर्ल्ड रेकर्डमा पनि नाम लेखाइसक्नुभयो तपाईँहरू सायद मेयर साम्पाङज्यूको।
वर्ल्ड बुक रेकर्डमा नाम लेखियो।
हजुर। फेरि दोस्रो कोका सुरु गर्दै हुनुहुन्छ होइन?
सुरुभन्दा पनि आइपसक्यो, 6-7 किलोमिटर त आइसक्यो होला हौ, झन् 10 किलोमिटर पुग्न लाग्यो होला हौ।
हजुर। फेरि भोलि छ है।
भोलि छ।
के भन्न चाहनुहुन्छ 3 करोड जनताहरूलाई? धरान जस्तो सहरको मान्छेहरूले श्रमदान गर्नुपर्छ भनेर सुरुवात गर्नुभयो।
अब 3 करोड जनतालाई होइन, 3 करोड जनताको 6 करोड हातलाई चाहिँ यो हातहरू चाहिँ चलाइराख्नुपर्छ मेयर साहबले भन्नुहुन्थ्यो नि, ए नबर्छ हात चलाइराख्नु, यसो गर्दा पनि चलाइराख्नुपर्छ भन्नुहुन्थ्यो क्या।
हजुर हजुर।
त्यसै हात चाहिँ चलाइराख्नुपर्छ, यो मुख चाहिँ बन्द गरौँ, हात चाहिँ चलाउँ भन्न चाहन्छु। अब त्यही हो।
दाइ अब अन्तिममा जाँदा जाँदै मैले सोध्नु छुटेको, तपाईँले भन्नु चाहेको प्रश्न दिल खोलेर भनिदिनुहोस्।
होइन, के छ र, अब सबैलाई भन्ने कुरो भनिसकेकै छौँ होइन। अब धरानलाई अब केन्द्र र प्रदेशले अलिकति नदेखेको हो कि जस्तो लाग्छ।
बजेट आएन भन्नु खोज्नु हो?
त्यही हो, अब उहाँले कुन खालको चस्मा लगाइदिनु भयो त्यसमा अलिकति दुःख लाग्छ। केन्द्रमा पठाउने अब प्रतिनिधि पनि तपाईँ हाम्रै भोटले माथि पुग्नु भएको होला, यानि कि धरानकै भोटले माथि पुग्नु भएको हो।
हजुर हजुर
प्रदेशमा पुऱ्याएको पनि धरानकै भोटले हो, तर प्रदेशलाई कतै बिर्सिनु भएको हो कि बा उहाँहरूले कता कता पारेको योजनाहरू मैले देख्न नसकेको हो कि, त्यो पनि हुनसक्छ।
हजुर।
तर चाहिँ नि यति त सुन्नुपर्ने हो।
यसबारेमा त दाइ तपाईँहरूले अब प्रदेश र केन्द्रको माननीयहरूलाई अलिकति धरान छिरेको बेला अलिकति सबक सिकाउनु पर्यो नि त।
अब लिङ्क अनुसार त गरिरहेका छौँ। अशोक दाईसँग अब कुरा गरियो, मेरै घरमा पनि आउनुभयो, बोलाइयो, आउनुभयो, त्यहाँ पनि केही विकासको कुराहरू गरियो होइन। उहाँको भने सानोतिनो कुराहरू गरिरहेका छौँ, ठुलो मेजर काम गर्न सकिएको छैन भन्नु हुँदै थियो। अब सानोतिनो माइनर कुराहरू भए पनि हामी सुनौँ न त के छ, मिडियाबाजीमा अलिक हुनुपर्छ। मिडियाबाजी बिना चाहिँ अब तपाईँहरूको चाहिँ नि हुँदैन। अब पहिला चुनाव माग्नु आउँदा पनि मेरै घरमा चाहिँ नि कार्यक्रम गरेर जानुभएको, त्यो नाताले चाहिँ त्यहाँको जनताले खै त हौ अशोक राई भनिस् होइन, जिताएर के चाहिँ अशोक गर्दैछ भन्ने प्रश्न गर्नुहुन्छ, त्यसको आन्सर पाइनँ हौ अशोक मानवज्यू भन्दाखेरिमा सानोतिनो काम भएको छ भन्नुभयो, खै त केही थाहा छैन, कहाँबाट थाहा पाउने, सानो मिडियाबाजी गर्दा पनि हुन्थ्यो नि त भनेको अब होइन।
हजुर हजुर।
अनि छैन छैन छैन।
दाइ नेताको त नामै आउँदैन बालेनहरूको बाहेक।
अनि मिडियाको बाजी गर्दा ए मिडियालाई खै कहाँ सकिन्छ हिँडाउनु भन्नुहुन्छ, अनि अर्को सामान हिँडाइरहनु भएको छ त यहाँहरूसँग पछि लागिरहनु भएको छ त, खै त्यो तरिकाले पछि लाग्ने बनाउनुहोस् न हौ, हिँडाउनै पर्दैन।
काम गर्नु पर्यो नि त पहिलो कुरा।
ओ त्यही भने अनि बिचरा अब त्यस्तै हो, झकझकाउँछौँ आफ्नो सरेक पर्ने नेताहरूलाई त, तर खै त हुँदैन। हामीले चाहिँ जति झकझकाए पनि त नुन बिनाको जस्तो हुँदो रहेछ, बिली नै हुँदो रहेछ। त्यो हो।
हजुर, हस् दाइ, संवाद र समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्।